अब म स्वर्ग जान्छु कि नर्क जान्छु, मेरा छोराहरूले मेरो कर्म गर्छन् कि गर्दैनन्, मेरो पिण्डदान आदि कर्म गर्छन् कि गर्दैनन्, जीवनभरि गरेका कर्मले मलाई कुन लोकमा पुर्याउने हो, कहाँ पुर्याउने हो, फेरि मानव बनेर आउँछु कि अथवा स्वर्ग जान्छु कि नरक पर्छु कि कुम्मीपाक आदि गरेका नरकमा जानुपर्छ कि, यो किसिमको चिन्ता जब मानवको हृदयमा गुन्जिन थाल्दछ यसलाई भनिन्छ आध्यात्मिक चिन्ता। त्यसैले जहाँ व्यास हुनुहुन्छ, जहाँ सुत पौराणिक हुनुहुन्छ, त्यस्तो ठाउँमा यो तीनवटै चिन्ताको कुनै ताप हुँदैन। जहाँ पुराण लगाएको छ, जहाँ पुराणको कथा सुनिन्छ, यहाँ यो तीनवटै तापको कुनै समस्या हुँदैन, डर हुँदैन। जसको ज्ञान प्राप्त गर्नाले तीनवटै तापबाट मुक्त प्राप्त गर्न सकिन्छ। भगवान हामीलाई त्यस्तो किसिमको दिव्य ज्ञान दिनुहोस् भन्नुभयो। श्रोतेन्द्रिययुता सूता नर स्वाद विचक्षणा न शृण्वन्ति पुराणानि वञ्चिता विधिना हिते। हाम्रो शरीरमा हामीलाई भगवानले कान दिनुभएको छ। यो कान के को लागि? केवल रंग रमाइलोमा बिताउनुको लागि मात्रै होइन। यो कानको उद्देश्य हो भगवत भक्तिका गुणानुवाद श्रवण गर्नु, भगवतीका चरित्रहरू श्रवण गर्नु, राम्रा कुराको सङ्गत गर्नुको लागि यो कान दिएको हो। हाम्रो जिउ र भगवानको भगवतीको मन्त्र उच्चारण गर्नुको निमित्त बनेको हो। त्यसै कारणले गर्दा यथा जुये इन्द्रिय लाद षडरसै प्रतिपद्यते तथा श्रोत्रेन्द्रिय लादो वचोभि सुधियं स्मृतः। जसरी जिउरोले षड रसलाई प्राप्त गर्यो भने, जिउरोले छवटा रसलाई पान गर्यो भने जिउरो सन्तुष्ट हुन्छ, जिउरो खुसी हुन्छ। त्यो षडरस भनेको केलाई भनिन्छ भन्दा मधु भनेको मह गुलियो, अम्ल भनेको अमिलो, लवण भनेको नुनिलो, कटु भनेको तितो, कटु भनेको पिरो, तित्त भनेको तितो, कषाय भनेको टर्रो। यो सबै स्वाद जिउरोको लागि मिठास लाग्छ, मिठो लाग्छ। त्यस्तै कानको लागि पनि यस्तै रसहरू मिठो लाग्छ जुन रसमा ईश्वरीय गुणगान गाइएको छ, जुन रसमा भक्तिले भरिएको छ, जुन रस श्रवण गर्नाले जीवनमा आनन्द प्राप्त हुन्छ। त्यस्तै किसिमको यो षड्रसले युक्त भएको पौराणिक कथा श्रवण गर्ने इच्छा राख्दछौँ। बोलो कैलाश अधिपति भगवानको, भगवती जगज्जननी दुर्गा माताको। यस्तो किसिमबाट जब प्रश्न गर्नुभयो, अश्रोत्रा फणिना काम मुह्यन्ति नवो गुणै सकर्णाये न शृण्वन्ति तेप्यकर्णा कथम न च। यहाँ बडो गम्भीर कुरा गर्नुभएको छ। हेर्नुहोस्, सर्पको कान हुँदैन तैपनि कता कता म्युजिकको ध्वनि आयो भने सर्पले खोज्दै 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 त्यतै जान्छ अरे। त्यसको भाइब्रेसनले कहाँबाट यो आवाज आएको छ भन्छ, कान नभए पनि खोज्दै खोज्दै जान्छ। तर जीवात्मासँग कान हुँदा हुँदै पनि भगवत चरित्र गुणगान भएका ठाउँमा यदि सुन्दैन भने त्यो सर्पभन्दा पनि तलको व्यक्ति भयो। जहाँ पुराणका कथाहरू लगाएको छ त्यो ठाउँमा गएर सुनिँदैन भने सर्पभन्दा पनि तुच्छ योनिको भइयो, सर्पभन्दा पनि तल्लो जीव जस्तो भइयो। त्यसै कारणले गर्दा सुन्नु पर्दछ भनेर बताउनुहुन्छ। तत्र भागवतम पुण्यम पञ्चमं वेद संहितम। अनि यो श्रीमद्देवीभागवतको पञ्चम वेद मानिएको छ। किन भन्दा यहाँ महाभारतको कथासँग सम्बन्धित धेरै कथाहरू छन्। पञ्चम वेद, चारवटा वेदै भयो, दोस्रो वेद भनेको पुराण हो, त्योमा देवी भागवत पर्दछ। अन्य पुराणहरूले अन्य पुरुषहरूको वचन गाए, तर देवी भागवतले आफ्नी आमाको गुणगान गाएकी छन्। संसारमा जति नै ठुल्ठुला व्यक्ति भए पनि आमा समान कोही बन्न सक्दैन। आमा नै सर्वश्रेष्ठ हो। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। पुत्र कुपुत्र हुन सक्छ, तर आमा कुमाता हुन सक्दिन।
आमा सधैँ आमा नै रहन्छन्। त्यसैले जतिवटा पुराण सुने पनि, जतिवटा वैदिक ज्ञान लिए पनि, जतिवटा वेदान्त शास्त्रको ज्ञान सुनिएको भए तापनि यदि श्रीमद्देवी भागवत श्रवण गरिएको छैन भने त्यो अपुरो भयो। जसले आमाको महिमा बुझ्न पाएन, आमाको महिमा नबुझेको व्यक्तिले पारिवारिक जीवन चल्न सक्दैन, पारिवारिक जीवन धान्न सक्दैन, परिवारमा राम्रोसँग बस्न सक्दैन, जीवन निर्वाह गर्न सक्दैन। त्यसैले पहिला आमाको महत्त्व चिन्नु पर्दछ। सोही कारणले पनि देवी भागवत बडो परम परम श्रेष्ठ छ। धिक्सुदाम पिबताम सुत मुक्तिर्नैव कदाचन पिबन भागवतम सद्यो नरो मोच्येत संकटात्। धिक्सुदाम पिबताम सुत मुक्तिर्नैव कदाचन, ती धिक्कार छ जसले र तिनीहरूको जीवन निरर्थक छ जसले भागवतलाई सुनेका छैनन् र तिनै व्यक्तिहरूले सङ्कटबाट मुक्ति प्राप्त गर्दछन्, मोक्ष प्राप्त गर्दछन्। पिबन भागवतम सद्यो नरो मुच्यते सङ्कटा, हरेक सङ्कटबाट मुक्त प्राप्त गर्दछन् जसले भागवत श्रवण गर्दछन्। अब यो पुराणको महत्त्व मात्रै बताउनु भएको छ, सुन्नुको महत्त्व के भन्ने मात्रै सोधिरहनु भएको छ अहिलेसम्मको प्रश्न। बिना ज्ञानेन सर्वज्ञ नैव मुक्ति कदाचन ब्रह्मताम कालचक्रेत्र नराणम त्रिगुणात्मके। बिना ज्ञानेन सर्वत्र नैव मुक्ति कदाचन, मुक्तिको लागि पनि केही ज्ञान हुनुपर्दछ, बिना ज्ञान मुक्ति हुन सक्दैन। ज्ञानले नै मुक्ति दिन्छ। यदि ज्ञान छैन, मुक्तिको ज्ञान छैन भने पनि त मुक्ति हुन सकेन। भक्तिले पनि मान्छेलाई मुक्ति दिन्छ, तर भक्ति गर्नुपर्छ भन्ने पनि त ज्ञान हुनु पर्यो नि। त्यसैले भक्ति कसरी गर्ने भन्ने पनि ज्ञान हुनु पर्यो। त्यसैले बिना ज्ञान मुक्ति छैन। त्यो ज्ञान प्राप्त गर्नको निमित्त हामी हजुरको शरणमा परेका छौँ। मलाई यस्तो किसिमबाट बडो गम्भीर बाणीका साथ प्रश्न गर्नुभयो अनि सुत पौराणिकले अब उत्तर दिन थाल्नुभयो। यति बेलासम्म शौनक आदि ऋषिहरूले प्रश्न गर्नुभएको थियो। बोलो आदिशक्ति भगवती माताको जय जय। दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी।
जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी।
जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी।
हरे
जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी।
आमा दुर्गति नाशिनी काली कल्याणी।
जय हो।
जय हो।
जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी। जय जय दुर्गे माता सिंहवाहिनी दुर्गति नाशिनी काली कल्याणी।
हरि
दुर्गति नाशिनी काली कल्याणी।
आमा
दुर्गति नाशिनी काली कल्याणी। बोले आदिशक्ति भगवती माताको
जय।
जब यस्तो किसिमबाट प्रश्न गर्नुभयो, सुत पौराणिकजीले उत्तर दिन थाल्नुभयो।
धन्योहमिति भाग्योऽयं पवितोऽहं महात्मभिः यद पृष्ठं सुमहत पुण्यं पुराणं वेद विश्रुतम। हजुरहरू धन्य हुनुहुन्छ हे महामुनि जनहरू, हे शौनकादीश्वर, हजुरहरू बडो भाग्यमानी हुनुहुन्छ जसले यो प्रश्नको राख्नुभयो, जसले सुन्ने इच्छा राख्नुभयो। सोखमानीवासी आमा बाबुहरू बडो धन्य हुनुहुन्छ जसले नवरात्रको यो पावन अवसरमा देवी भागवत श्रवण गर्न पाउनुभयो। यो बडो पुण्यको कुरा हो। जुन उत्सव हो त्यो उत्सवमा त्यही उत्सवको मनाउनु यो सनातन श्रुति परम्परा हो। रामनवमीको समयमा रामायणको कथा श्रवण गर्नु, नवरात्रको समयमा देवीको कथा श्रवण गर्नु, मङ्सिरको समयमा श्रीमद् भागवत श्रवण गर्नु, शिवरात्रिको समयमा भगवान शिवजीको गुणानुवादले युक्त भएको शिवपुराण श्रवण गर्नु, पौषको महिनामा सूर्य पुराण श्रवण गर्नु, यो भाग्यको कुरा हो अरे क्या। जुन समय आउँछ, जसको उत्सव हुन्छ, जसको मन्दिर हो, त्यहाँ त्यही गाथा सुन्नु अझै बढी आनन्द आउँछ। जसको प्राङ्गण हो त्यहाँ त्यही देवताको गुणगान गाउँदाखेरि अझै बढी आनन्द आउँछ। उनैको भक्ति सुन्दा, उनैको शक्ति सुन्दा, उनैका गुणानुवाद श्रवण गर्दा बडो आनन्द आउँछ। त्यसै कारणले हजुरहरू बडो भाग्यमानी हुनुहुन्छ भनिसकेपछि व्यासजीले यहाँ मङ्गलाचरण गर्न थाल्नुभयो। नत्वा तदपङ्कजलं सुललितं मुक्तिप्रदं योगिनां ब्रह्मादैरपि सेवितं स्तुतिपरैर्ध्येयं मुनीन्द्रैः सदा। वक्ष्याम्यद्य सविस्तरं बहुरसं श्रीमत् पुराणोक्तमं भक्त्या सर्वरसालयं भवति तां नाम्ना प्रसीदं द्विजा। जसका श्री चरण कमलमा ब्रह्मा आदि गरेका देवताहरू पनि पूजन गर्दछन्, जसको स्तुति गर्दछन्, ब्रह्मा विष्णु महेश्वर आदि गरेका देवताहरूले पनि जसको स्तुति गर्दछन्, जसलाई योगीहरूले आफ्नो परम शक्तिको रूपमा मान्दछन्, जसलाई कुण्डलिनी भनेर आजभोलि कतिपय योग अभ्यास गर्ने चलन छ। यो कुण्डलिनी भनेको को हुन्? साक्षात् भगवती हुन्। कुण्डली जागृत गर्ने भनिन्छ नि शरीरमा, त्यो कुण्डली भनेको के हो त भन्दा भित्रको देवी शक्ति हो। यसलाई जागृत गर्ने अहिलेको नयाँ नयाँ साधना आउन थालेको छ, यसको आविष्कार गरिरहनु भएको छ, खोज गरिरहनु भएको छ। गत साल यहाँ लुम्बिनीमा 5000 भन्दा बढीजनाले यो योग गर्नुभयो, यहाँ लुम्बिनीमा गर्नुभएको थियो। त्यस्तै किसिमबाट जसलाई जान्नको निमित्त योगीजनहरूले प्रार्थना गर्दछन्, नत्वा तद पङ्कजम सुललितम मुक्ति प्रथम योगिनाम, योगीहरूले मुक्तिको लागि जसको चिन्तन गर्ने गर्दछन्, त्यस्तै भगवती जगदम्बिका दुर्गा मातालाई मेरो कोटि कोटि वन्दना छ भनेर यस्तो किसिमबाट वन्दना गर्नुभयो। या विद्येत्याभिधीयाते श्रुतिपते शक्ति सदाद्य परा, जो विद्या स्वरूपिणी हुनुहुन्छ, जो वेद स्वरूपिणी हुनुहुन्छ, उनै वेद मातालाई मेरो कोटि कोटि वन्दना छ भनेर यस्तो किसिमबाट वन्दना गर्न थाल्नुभयो। सृष्ट्वाखिलं जगदिदं सदसा स्वरूपं शक्त्या स्वया त्रिगुणया परिपाति विश्वम् संहृतकल्पसमये रमते तथैका तं सर्वविश्वजननीं मनसा स्मरामि। यहाँ बडो दिव्यताका साथ भगवतीको स्तुति गर्नुभएको छ। सृष्ट्वा अखिल इदम, जसले यो सृष्टिलाई, जसले यो ब्रह्माण्डको सृष्टि गर्यो, सत्व रज तम तीन गुण रूप लिएर जसले पालना गर्छ, संहार गर्छ। कसरी? सृष्टिकर्ता ब्रह्मालाई ब्रह्माणीको रूप धारण दिनुभएको छ, पालन गर्दा भगवान विष्णुलाई लक्ष्मीको रूप धारण गरिदिनु भएको छ, संहार गर्दा महाकालीको स्वरूप लिनुभएको छ। त्यसैले ब्रह्मा पनि आधा हुन्छन्, ब्रह्माको पनि केही उपाय चल्दैन।
शङ्कर भगवान पनि यदि गौरी हुनुहुन्न भने शिव पनि सी नभएर शव भन्छन्। त्यस्तो शक्तिशाली भगवती हुनुहुन्छ शिव बन्नको लागि। त्यस्तै लक्ष्मी बिनाको नारायण पनि अपुरो हुनुहुन्छ। यो सृष्टि पालन र संहार तिनवटै प्रक्रियामा भगवतीको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। समृत कल्प समये तमरमते तथैका। यस्तो किसिमबाट भगवतीको स्तुति गर्छन्, सृष्टि गर्न पनि, पालन गर्न र संहार गर्नको निमित्त। त्यस्तै तम सर्व विश्वजननीं मनसा स्मरामि, मेरो मनद्वारा उहाँको स्तुति गर्दछौँ भनेर बडो दिव्यताका साथ स्तुति गर्नुभयो। मङ्गलाचरणमै हुनुहुन्छ व्यासजी। विष्णुस्तु शेष शयने स्वपिति काले तन्ना विपदम मुकुले खलु तस्य जन्म। यो संसारमा स्वतन्त्र यदि कोही व्यक्ति छ भने यदि भगवती जगदम्बिका दुर्गा माता हुन्। विष्णुलाई पनि स्वतन्त्र मान्न सकिँदैन भनिदिनु भयो। किन भन्दा विष्णु पनि शेष नागमाथि शयन गर्नुभएको थियो। शेष नागमाथि शयन गरेका विष्णु कसरी स्वतन्त्र? त्यसैले विष्णु पनि स्वतन्त्र हुनुहुन्न। तन्ना विपदमा कमले अब ब्रह्मा छन् भनौँ भने उनैको नाभिबाट उत्पत्ति भएका ब्रह्मा कसरी उनी स्वतन्त्र? उनैको विष्णुकै नाभिबाट उनको जन्म भएको छ। आधारतम किल गतोत्र सहस्रमौली सबोधतम स भगवान हि कथम मुरारी। त्यसैले संसारमा कोही पनि व्यक्ति स्वतन्त्र छैन आदिशक्ति भगवतीको सिवाय अरू कोही पनि स्वतन्त्र छैन भनेर भगवतीको बडो दिव्यताका साथ यस्तो किसिमबाट स्तुति गर्नुभयो। बोलो आदिशक्ति भगवती माताको, सुख व्यास महाराजको। अनि यस्तो किसिमबाट अब देवी भागवतको महत्त्व बताउन थाल्नुभयो। यो श्रीमद्देवीभागवत नामको शास्त्रमा 18,000 श्लोकले युक्त भएको छ, जसमा 318वटा अध्यायले युक्त भएको छ, जसमा 12वटा स्कन्ध रहेका छन्। जसरी श्रीमद् भागवत छ त्यस्तै किसिमबाट देवी भागवत पनि त्यस्तै किसिमबाट देवी भागवत पनि 18,000 श्लोकले युक्त भएको छ। अनि पुराणका पाँचवटै लक्षणले युक्त भएको श्रीमद्देवीभागवत पुराणका पाँचवटा लक्षण हुन्छन्। यही लक्षणमा रहेर व्यासहरूले कथा गर्नुपर्ने हुन्छ। यो देवी भागवतले बताएको छ यो कुरा। सर्गस प्रतिसर्गस वंशो मन्वन्तराणि च वंशानुचरितं चैव पुराणं पञ्चलक्षणम्। हरेक पुराणको पाँचवटा लक्षण छन्। त्यो लक्षण भनेको सर्ग प्रतिसर्ग, सृष्टि कसरी भयो, संहार कसरी हुन्छ। वंशो मन्वन्तराणि च, वंशहरू मन्वन्तरहरूको चरित्र, वंश र मन्वन्तरको विषयमा ज्ञान। वंशानुचरितम चैव, वंशमा जन्मेका, सूर्यवंशीमा जन्मेका, चन्द्रवंशीमा जन्मेका, यदुवंशीमा जन्मेका ती राजाहरूको चरित्र र त्यहाँका जनताको चरित्र, त्यहाँका भक्तको चरित्र को गान गर्नु नै पुराणको लक्षण हो। र उनीहरूको ज्ञान, उनीहरूको चरित्रबाट हामीले हाम्रो जीवनलाई परिवर्तन गर्ने हो। यो पुराणको पञ्चलक्षण हो। यस्तो किसिमबाट पुराणको चरित्रको विषय वर्णन गर्नुभयो, पुराणका पञ्चलक्षणको विषय वर्णन गर्नुभयो। सबैभन्दा पहिला यो पुराण कहाँ वाचन भएको छ भन्दा नैमिषारण्य नाम रहेको क्षेत्रमा यो पुराण वाचन भएको छ। नैमिषारण्य भनेको नाम, ठाउँको नाम किन नैमिषारण्य भनियो भन्दा कलिकाल बिभीतिस्मो नैमिषारण्यवासिन ब्रह्मणात्र समाधिष्ठा चक्रम दत्त मनोमयम। एकचोटिको कुरा हो, शौनकादि ईश्वरहरूलाई कथा सुन्ने इच्छा भयो, यज्ञ गर्ने इच्छा भयो। यज्ञ गर्ने इच्छा भएर ब्रह्मादेवसँग जानुभयो। हे ब्रह्मादेव, हामीलाई यज्ञ गर्ने इच्छा छ, यज्ञ कहाँ गर्ने होला भनेर सोध्नु भएछ। ब्रह्माजीले भन्नुभयो, मैले एउटा मनोमय नाम गरेको चक्र दिन्छु, यो चक्र फाल्ने गरेछु, मैले यहाँबाट फाल्नेछु, जहाँ यो मनोमय नाम गरेको चक्र जहाँ विश्राम गर्छ त्यही ठाउँ नै पवित्र छ। त्यो ठाउँमा यज्ञ गर्नाले कोहीबाट कलिको दोष हुँदैन, त्यो ठाउँमा गरेको यज्ञ पूर्ण हुन्छ भन्नुभएछ। मनोमय चक्र, त्यही ब्रह्माको मनोमय चक्रकै कारणले यहाँ पनि यज्ञ भएको यहाँहरूलाई कतिको थाहा छ? छोडिदिनु भयो बाण मनोमय चक्र, मनोमय चक्र लिएर आउनुभयो। अनि त्यो चक्र छोडिदिनु भयो, जहाँ यो मनोमय चक्र विश्राम हुन्छ त्यही गएर कथा गर्नु भन्नुभएछ। अनि यस्तै किसिमबाट सनातन युवा मञ्चका साथीहरूले त्यो मनोमय चक्र लिएर मण्डपतिर व्यस्त हुनुहुन्छ, गुरुहरू सुन्नु भएको छैन। त्यो मनोमय चक्र लिएर आउनुभयो सोकपानीमा। यो ठाउँमा कथा गरियो भने यहाँ कली दोष छैन। यो ठाउँमा यज्ञ गरिसकेपछि कुनै पनि कलिको दोष हुँदैन, यहाँ गरेको यज्ञ पूर्ण हुन्छ भन्नुभयो। अनि त्यही चक्रको प्रभावबाट ठ्याक्कै ब्रह्मादेवीले जसरी त्यो मनोमय चक्रलाई फाल्नु भएको थियो त्यस्तै किसिमबाट यहाँ पनि मनोमय चक्र आएर कहाँ गयो? नैमिषारण्य नामको क्षेत्रमा त्यो गएर रोकिएछ। जहाँ त्यो निमि झऱ्यो त्यसैलाई नैमिषारण्य बनियो। मनोमय चक्र अरण्य भनेको जङ्गल, नेमी नाम गरेको चक्र अगाडिको निमी जहाँ विश्राम भयो, जुन जङ्गलमा विश्राम भयो त्यसलाई संस्कृतमा अरण्य भन्ने गरिन्छ जङ्गललाई। त्यही क्षेत्र हो बन्यो नैमिषारण्य। ब्रह्माको निमि चक्र जहाँ अरण्य भयो, जहाँ विश्राम गर्यो, जुन जङ्गलमा विश्राम गर्यो त्यसलाई भनिन्छ नैमिषारण्य। त्यही ठाउँमा कथा सञ्चालन हुन थाल्यो। जहाँ यो कथा चलाइन्छ त्यहाँ कलिको दोष हुँदैन, जानुस् भनेर छोडिदिनु भयो। त्यही प्रक्रियाद्वारा पछि गएर शौनकादि ऋषिहरूले त्यो ठाउँमा आएर कथा श्रवण गर्न थाल्नु भएको छ। बोलो आदिशक्ति भगवती माताको
जय हो।
जय। दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे।
जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी
सबैले ताली बजाएर भगवतीको आराधना गरौँ सबैले। जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे।
जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे।
जय हो। सबैले हातमा ताली बजाऊ।
दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे हे दुर्गति नाशिनी जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। बोलो आदिशक्ति भगवती माताको समादरणीय भक्त सज्जनवृन्दहरू, यतिखेर हामी माझ केही दानदाताहरूको दान रकम सङ्कलन भएको छ र वाचनको निमित्त मैले आदरणीय दिदीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
जय हो।
हरिओम तत्सत।
ओम। उच्च उच्च सम्मान रहेको छ इतिहास पुराणाचार्य श्री प्रेम सुजन शास्त्रीज्यू यस सत्सङ्गका प्रमुख कथावाचकको रूपमा यति बेला व्यासपीठ आसीन हुनुहुन्छ। एकपटक सम्मान स्वरूप जोरदार ताली सेवाको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आज यहाँ धेरै भक्तजनहरूको उपस्थिति सखवानी टोलबाट हामीले पाइरहेका छौँ। सर्वप्रथम यहाँ सम्पूर्णलाई श्रीमद्देवीभागवत कथा सचण्डी महायज्ञ 2081 को यो द्वितीय दिवस, यो दिवाकालीन यो सत्र सत्सङ्ग कार्यक्रमको लागि यो पण्डालभित्र यहाँ सम्पूर्णको उपस्थिति हामीले देखिरहेका छौँ। सम्पूर्ण भक्तजनहरूलाई चप्पल खोलेर कृपया यहाँहरू आमाहरू चप्पल लगाएर आइदिनु भएको छ। चप्पल यता प्रवेशद्वारमा खोलेर आइदिनु होला, किनभने हामीले यहाँ धेरै भक्तजनहरू हुनुहुन्छ, चप्पल बाहिर राखेर आउनु भएको छ। यो पवित्र धाम, यो पवित्र स्थल, हामी चप्पल विभिन्न ठाउँमा कुल्चेर आएका हुन्छौँ। तसर्थ चप्पल बाहिर राख्नुभयो भने यो स्थल अझै पवित्र बन्नेछ। यहाँहरूको सहकार्यको लागि म विशेष रूपमा धन्यवाद ज्ञापन गर्दै दानवीर दाता हुनुहुन्छ र यहाँ सम्पूर्ण खास गरेर माता पिताहरू हुनुहुन्छ, आफ्नो कुलपितृको नाममा, 33 कोटी देवी देवताको नाममा, आफ्नो परिवारको सुख शान्तिको नाममा यहाँहरूले दान प्रदान गरिराख्नु भएको छ। कसै आमा बाबाले भन्नु होला, मसँग धेरै अर्थ त छैन, धेरै धन छैन, म कसरी देऊ, म कसरी त्यहाँ गएर के सेवा भाव म प्रकट गरौँ भन्ने त्यो मनमा धेरै जिज्ञासा आइरहेको होला। यहाँहरू दुःख नमान्नु होला आमा, दुःख नमान्नु होला बाबा। यहाँ एउटा संस्कृतको एउटा शब्द रहेको छ सहते। सहतेको अर्थ हो सहना। भनेको हामी कुनै पनि कुरालाई जब सहेर जान्छौँ तब त्यो सहनेको अर्थ जुन संस्कृत शब्द रहेको सहते, सहतेको अर्थ हो सहना र संस्कृतको जुन शब्द रहेको छ त्यसको शाब्दिक अर्थ रहेको छ जित। यदि हजुरहरूले त्यो भावसँग आउनु भएको छ भने पक्कै पनि हाम्रो जित हुनेछ, अधर्ममाथि धर्मको जित हुनेछ। र यहाँहरूको जुन मेहनतले कमाउनु भएको जुन दान रहेको छ, भलै त्यो रुपैयाँमा किन नहोस्, यहाँ सम्पूर्ण सम्माननीय हुनुहुन्छ, माननीय हुनुहुन्छ हाम्रो लागि। र माटोले कहिले पनि माग्दैन, माटोलाई दिनु पर्दछ। आज त्यो पवित्र भावको साथ यहाँहरू दानवीर दाताहरूको उपस्थिति हामीले पाइरहेका छौँ र श्रमदान पनि गर्न सक्नुहुनेछ, यहाँहरूले ब्राह्मण भोजन दान पनि गर्न सक्नुहुनेछ, यहाँहरूले अन्नदान पनि गर्न सक्नुहुनेछ। तसर्थ विभिन्न दानको यो प्रक्रिया जुन रहेको छ, दान दिने जुन विधि या विधान रहेको छ, यहाँहरूले सबै बुझ्नु भएको छ। आफ्नो स्थानबाट यहाँ सम्पूर्ण मनकारी मनहरूलाई म विशेष रूपमा धन्यवाद र आभार व्यक्त गर्दै सर्वप्रथम यहाँ दानवीर दाताहरूको नाम म ससम्मान वाचन गर्न चाहन्छु। तत्पश्चात यहाँहरूको नाम जब आउँछ यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि जुन हामीले केही रकम छुट्याएका छौँ यो सम्मान पत्रको लागि, यो जुन के भनिन्छ यसलाई, यो सम्मान पत्र हजुर मेरो हातमा रहेको छ, म वाचन गर्छु र यहाँहरूको नाम वाचन भए पश्चात मात्र यहाँहरूको उपस्थिति यस ज्ञान मञ्चतर्फ यहाँहरू अग्रसर हुनेछ र हामी यहाँहरूलाई रामनामी चादरद्वारा र यसै गरी रुद्राक्ष मालाद्वारा हामी यहाँलाई सम्मान गर्नेछौँ। र एकपटक सम्पूर्ण दानवीर दाताहरूको लागि जोरदार ताली सेवाको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम यहाँ दानवीर दाताहरू हुनुहुन्छ जङ्गबहादुर थारूज्यू 555। यो नाम मैले यस कारण लिइरहेकी छु, वाचन गरिरहेकी छु, किनभने यहाँ त्यो पवित्र मनसुबा, त्यो पवित्र मनहरू रहेका छन् जसले थोरै होइन 555 भनेको लगभग यो कई करोड बराबर हामी माझ यति बेला उपस्थित उहाँ दानवीर दाताहरू हुनुहुन्छ। यहाँहरूले आफ्नो शक्ति र भक्ति अनुसार यो दान दिइराख्नु भएको छ। आज भगवानले करोडौँ करोडौँ रुपैयाँ यहाँको झोलीमा र यहाँको कुबेर जुन भगवान हुनुहुन्छ, लक्ष्मी भगवान माता यदि प्रसन्न भएर यहाँको घरमा धन धान्यले भरिपूर्ण रहेको छ भने केही दान हामीले दिएर यो सेवा, सनातन धर्म भनेको नै सेवा भाव हो। र यदि यहाँहरूले दान पुण्य गरिराख्नु भएको छ भने, सेवा गरिराख्नु भएको छ भने यही नै सनातन धर्म हो, यही नै परम धर्म हो। तसर्थ यदि यहाँहरू इच्छा हुनुहुन्छ भने, इच्छा चाहनुहुन्छ भने यहाँहरू आउन सक्नुहुनेछ। हातेमालोको लागि म हार्दिक अनुरोध गर्दै एकपटक जङ्गबहादुर थारूज्यू 555 दान प्रदान गर्नुभएको छ, जोरदार ताली। यसै क्रममा कोइली यादवज्यू आमा हुनुहुन्छ, 505 प्रदान गर्नुभएको छ, यहाँको लागि पनि जोरदार तालीको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा काशीनाथ पन्थीज्यू हुनुहुन्छ, 1500 प्रदान गर्नुभएको छ, यहाँको लागि पनि जोरदार ताली सेवाको लागि म विनम्र अनुरोध गर्दछु। अब यहाँ दानवीर दाताहरूको नाम म वाचन गर्न गइरहेकी छु। यहाँलाई मञ्चमा आई यहाँ गुरु आचार्यज्यूबाट यहाँहरूले यो सम्मान पत्र ग्रहण गर्नुहुनेछ र यहाँ सम्पूर्ण भक्तजनहरूले जोरदार ताली सेवा प्रदान गर्नुहुनेछ। र ताली सेवा दुई हात माथि उचाली, मात्र ताली होइन आमा, मात्र ताली होइन बाबा, यहाँहरूको लागि, यहाँ दानवीर दाता र यहाँ परिवारको लागि, यो महायज्ञको लागि यहाँ सम्पूर्णबाट आशीर्वाद स्वरूप हामी ग्रहण गर्नेछौँ। र यहाँहरूको आशीर्वादको लागि सम्मान व्यक्त गर्दै यस श्रीमद्देवीभागवत कथा सतचण्डी महायज्ञ 2081 श्री महायज्ञ सम्पादन मूल समिति तथा सनातनी युवा मञ्चद्वारा आयोजित यस मन्दिरको चौतर्फी प्रचार प्रसार, जीर्ण मन्दिरलाई भौतिक विकास तथा धार्मिक एवं आध्यात्मिक चेतना जागरण हेतु मिति 2081 चैत्र 17 गतेदेखि चैत्र 25 गतेसम्म श्रीमद्देवीभागवत तथा सतचण्डी महायज्ञ 2081 मा रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वडा नम्बर 15 का सखवानी टोल निवासी श्रीमान श्रीमती क्याप्टन केबी बरालज्यू र आमा मिन कुमारी बरालज्यूबाट दान स्वरूप 21,000 उहाँले प्रदान गर्नुभएको छ। जोरदार ताली सेवाद्वारा सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आमालाई यति बेला मैले आमालाई देखिरहेकी छु, मिन कुमारी बरालज्यू, आमा आइदिनु होला मञ्चमा र यहाँलाई हामी यो सम्मान पत्र र सँगसँगै रुद्राक्ष मालाद्वारा सम्मान गरिरहेका छौँ। विगत पुस महिना र माघको एक महिनादेखि यो बोल्ने क्रम र माघ फागुन, अहिले यो चैत्र महिना 9 दिनसम्म यो बोल्ने यो मैले जुन अवसर त रहेको छ र कर्तव्य बोधको साथ, यो कर्म बोधको साथ यहाँ उपस्थित हुने यो सौभाग्य मैले पनि पाएकी छु। र यहाँ दानवीर दाताहरूको नाम यदि मैले वाचन गरिरहेकी छु, उहाँले दान गर्दै हुनुहुन्छ भने, उहाँले पुण्य कमाउँदै हुनुहुन्छ भने, उहाँ दानवीर दाताहरूको नाम वाचन गरिरहँदाखेरि मैले पनि पुण्य कमाइरहेकी छु। हजुरहरूले ताली बजाइदिनु भएको छ, यहाँहरूले पनि पुण्य कमाइदिनु भएको छ। यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म आमालाई हार्दिक अनुरोध गर्न चाहन्छु। यदि केही भिडियो छ भने प्लिज भिडियो लिनुहोला। आमाको छोरी यति बेला अस्ट्रेलियामा मन्जु थापा रहेको छ, सानी नानी आँखाले देखेको, आमा बनेर अस्ट्रेलियामा छ। उहाँको छोरी र उहाँको छोरा श्याम थापा, कान्छा छोरा राम थापा र समस्त थापा परिवार र सम्पूर्ण नाति नातिनी सम्पूर्णलाई हामी सुस्वास्थ्यको कामना गर्दछौँ। यहाँको घरमा सदैव धन धान्यले भरिपूर्ण रहिरहोस्, माँ भगवतीको कृपा सदैव रहिरहोस्, उहाँको कुलपितृले सदैव वैकुण्ठमा बास पाओस्। यही शुभेच्छाका साथ आमालाई धेरै धेरै नमन। आमालाई यसकारण पनि मैले चिन्दछु किनभने उहाँ लाउरेको श्रीमती हुन्छ। आमाले चाहिँ फोटो लिनुहुन्छ भन्नुभएको थियो। एकछिन हाम्रो क्यामेरा पर्सनमा हाम्रो भाइ एउटा फोटो लिउँ है त। आमाले भन्नुभएको छ मैले फेसबुकमा हाल्ने हो है नानी, ताकि मेरो टाढा हुने छोरीले हेर्न सकोस्, किनभने यहाँको परिवारको त्यो मेहनतको त्यो परिश्रमको कमाइ हो। यो कोही चोरेर ढाँटेर लिएको होइन भगवान, यो कोही कसैले छलेर लिएको होइन आमा। तसर्थ फेसबुकमा हाल्ने हो नानी भनेर बिहानैबाट भन्नुभएको थियो। तसर्थ उहाँको यो जुन सपना छ त्यो हामी पक्कै पनि साकार गर्नेछौँ भन्दै हाम्रो परिवारलाई धेरै धेरै धन्यवाद। यसै क्रममा तिलोत्तमा वडा नम्बर 15 सखवानी निवासी श्री छविलाल अस्लामी मगरज्यूलाई म मञ्चमा ससम्मान आमन्त्रण गर्दछु र उहाँबाट नगद रु 5051 दान स्वरूप प्रदान गर्नुभएको छ। यो सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि श्री छविलाल अस्लामी मगरज्यूलाई म ज्ञान मञ्चतर्फ आमन्त्रण गर्न चाहन्छु। हुनुहुन्छ उहाँ? हामी उहाँलाई पछि पुनः यो सम्मान पत्र प्रदान गर्नेछौँ। आमन्त्रण गर्न चाहन्छु सखवानी निवासी कुमार पौडेल छेत्रीज्यू, उहाँबाट पनि 5555 उहाँले यो दान प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद र यहाँलाई सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै रूपन्देही तिलोत्तमा 15 सखवानी निवासी तारा बहादुर पुन हाम्रो दाई हुनुहुन्छ, 5555 दान स्वरूप प्रदान गर्नुभएको छ। टोल विकासका अध्यक्ष पनि हुनुहुन्छ, वरिष्ठ समाजसेवी सखवानीका विशेष रूपमा धन्यवाद र आभार व्यक्त गर्दै म मञ्चमा ससम्मान आमन्त्रण गर्न चाहन्छु हाम्रो यस महायज्ञको प्रथम पहिलो दानवीर दाताको नाम र उहाँको आगमन हिजो कलश यात्रा प्रभात फेरीको बेला रहेको थियो। हाम्रो पण्डित आचार्यज्यू हुनुहुन्छ, भक्तविलास आचार्यज्यू, उहाँको अर्धाङ्गिनी राधिका आचार्यज्यू र सम्पूर्ण आचार्य परिवारलाई विशेष रूपमा धन्यवाद र सम्मान व्यक्त गर्दै दान स्वरूप 21,100 प्रदान गर्नुभएको छ। यहाँलाई विशेष रूपमा उच्च उच्च सम्मान। हाम्रो सखवानीको डाँडा गाउँ नजिकै यहीँ पण्डित बाजेको घर हामीले भनेर चिन्ने गर्छौँ। उहाँ भक्तविलास बाबा र राधिका आमालाई यो खबर सुनाइदिनु होला। उहाँको सम्मान पत्र हामी पुनः उहाँलाई यस ज्ञान मञ्चमा लिएर हामी आचार्यज्यूको करकमलबाट हामी पुनः प्रदान गर्नेछौँ। यसै क्रममा म आमन्त्रण गर्न चाहन्छु रूपन्देही तिलोत्तमा 15 सखवानी निवासी श्री राधा देवी आचार्यज्यूलाई। उहाँले पनि दान स्वरूप 5155 प्रदान गर्नुभएको छ। एकपटक जोरदार ताली सेवाद्वारा उहाँलाई सम्मान भाव प्रकट गरौँ। यसै क्रममा दानवीर दाता हुनुहुन्छ, यहाँको नाम म ससम्मान वाचन गर्न चाहन्छु, श्री इन्द्र बहादुर कार्की र बाबुभाइ भनेर हामीले चिन्ने गर्छौँ। उहाँको अर्धाङ्गिनी दुर्गा कार्की यति बेला मैले देखिरहेकी छु। आमा हुनुहुन्छ, आमा ल आमालाई जोरदार ताली। आमाको नाम भनिदिनु, आमाको नाम भनिदिनु। माया कान्छी, माया कार्की। मैले जहिले पनि दिदीलाई जहिले पनि भेट हुँदाखेरि उहाँको गाला मसारेर भन्थेँ, होइन यो चिल्लो गाला अहिलेसम्म कसरी हो भनेर। यही रहेछ हेर्नु, भगवत कृपा नभइकन त्यो गाला त्यतिको चिल्लो हुँदैन, होइन र? हो कि होइन? र उहाँको शरीरमा कुनै पनि दुःख, कुनै पनि व्यथा, कुनै पनि रोग आइ नपरोस् र जसरी उहाँको परिवारको कान्छो छोरा बाबु भाइ इन्द्र बहादुर कार्कीज्यूबाट 10,000 प्रदान गर्नुभएको छ दान स्वरूप, एकपटक जोरदार तालीको लागि म हार्दिक अनुरोध गर्दै यहाँ सम्पूर्ण दानवीर दाताहरूलाई एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। And would like to thank from my bottom of my heart यो हाम्रो सुन्दर क्रिएसन चितवनबाट रहेको छ। श्री सन्तोष, रोहन, मनोज र सुजल क्यामेरा क्रिउमा। हामीले भन्ने गर्छौँ पिक्चर लिनु पर्दैन, भिडियो लिनु पर्दैन, तर पर्छ, किनभने ऐनाले, ऐना होइन ऐनाले आजको समय मात्रै बताउँछ, बितेको समय ऐनाले बताउँदैन। बितेको समय त्यो क्यामेरामा कैद भएको तपाईँको चित्र र त्यो भिडियोले यो बताउँदछ। तसर्थ उहाँ सम्पूर्ण क्यामेरा क्रिउका सम्पूर्ण पर्सनलाई एकपटक जोरदार ताली सेवाद्वारा हार्दिक अभिनन्दन गरौँ। र यति मात्रै होइन, सुन्दर क्रिएसनबाट र युट्युब च्यानलबाट यो प्रत्यक्ष रूपमा घरमा बसेर, देश विदेशमा बसेर पनि सम्पूर्ण कार्यक्रम हामीले अवलोकन गर्न सक्छौँ। यसै स्थलमा बसेर त हामी प्रत्यक्ष रूपमा निहाल्दैछौँ भने यदि देश विदेशमा हुनुहुन्छ भने हजुरले आफ्नो आफन्तजनलाई यो खबर सुनाइदिनु होला। सुन्दर क्रिएसन र युट्युब च्यानलबाट यो सम्पूर्ण कार्यक्रम हामीले प्रत्यक्ष रूपमा निहाल्न सक्छौँ। तसर्थ उहाँ सम्पूर्ण क्यामेरा पर्सनलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यहाँ सज्जन वृन्द मातापिताहरूको उपस्थिति हामीले देखिरहेका छौँ। महाशृङ्गारिक आरतीमा यहाँहरूको उपस्थिति साँझको बेला पनि हुनेछ। होइन के दान देऊ, होइन म त तीर्थस्थलमा आएकी छु, म त आएको छु, होइन के दिउँ भनेर मनमा यत्तिकै तपाईँको यो कौतूहलता हुन सक्छ। कसैले नभने पनि, तपाईँको छिमेकीले नसुने पनि, होइन भगवान्लाई के चढाउ र भगवान खुसी हुने, होइन आचार्यज्यूहरूलाई के दिउ र आचार्यज्यूहरूको जुन यात्रा रहेको छ र साक्षात भगवानको पार्षदमा, भगवानको दूतमा हामीले वाद्य यन्त्रका कलाकारहरूलाई देखिरहेका छौँ। साक्षात सरस्वती माका वरदानको रूपमा हामीले पाइरहेका छौँ। होइन के देऊ, भगवत धाममा दिएर के चढाउँ भनेर यदि मनमा आएको छ भने आमा धेरै धन रहेको छ भने केही धन यहाँले दिन सक्नुहुनेछ। यदि धन छैन भने पर्दैन, धन दिन पर्दैन। यहाँले दुई पाथी चामल भए पनि हुन्छ, घिउ भए पनि हुन्छ, केही लिटर दुध भए हुन्छ, दही भए हुन्छ। त्यो पनि छैन भने आमा 10 रुपियाँ लिएर, फुलमाला लिएर, फुल लिएर आएर हजुरले दान पेटिकामा राखिदिनु भयो भने त्यो भगवानले स्वीकार गर्नुहुन्छ र यहाँको आशीर्वाद, भगवानको कृपा सदैव यहाँको परिवारमाथि रहिरहनेछ भन्दै यो ध्वनि यन्त्र म राष्ट्रिय भजन गायक श्री अशोक पाण्डेज्यूलाई हस्तान्तरण गर्दै यहाँ सम्पूर्णको यो दिन सदैव शुभ रहोस्, कुनै पनि रोग व्यथा नलागोस् भन्दै यहाँ सम्पूर्णले भन्नुहोला, भक्तवत्सल भगवानको जय, कन्हैया लालको, अञ्जनी पुत्र हनुमानको, गौरी शंकर भगवानको, सीताराम भगवानको, लक्ष्मी नारायण भगवानको, आजको महायज्ञको,
जय जय
श्रीमद्देवीभागवत कथाको, हाम्रो सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण सन्त मन्त महात्मा आचार्यज्यूहरूको, सम्पूर्ण कलाकार बन्धुहरूको आजको आनन्दको जय होस्।
जय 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 हरे। दान दिँदा जाँदैन घटेर, जाँदैन घटेर, वैकुण्ठ जाउँ राम नाम जपेर, गोर्खा मन कामना, धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, घटेर जाँदैन घटेर, ए वैकुण्ठ जाउँ राम नाम रटेर, गोर्खा मन कामना, धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, ए धर्म कर्म पुण्यको।
हुनेछ हरण, हुनेछ हरण, परौँ हामी प्रभुकै शरण, गोर्खा मनका मन। धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, हुनेछ हरण, हुनेछ हरण, परौँ हामी प्रभुकै शरण, गोर्खा मनका मन। धर्म कर्म पुण्यको काम गर्न भ्याउँदिन नभन, ए धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन। हरे अघि सरी गरौँ न दान, गरौँ न दान, समाजमा बढ्ने छ सम्मान, गोर्खा मनका मन। धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, ए गरौँ न दान, गरौँ न दान, समाजमा बढ्ने छ सम्मान, गोर्खा मनका मन। धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, ए धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन। हरि हरे दुई हातले दान दिने हामीले, दान दिने हामीले, ए हजार हातले दिने छन् भगवानले, गोर्खा मनका मन। धर्म कर्म पुण्यको काम गर्न भ्याउँदिन नभन, दान दिने हामीले, दान दिने हामीले, ए हजार हातले दिने छन् भगवानले, गोर्खा मनका मन। धर्म कर्म पुण्यको काम गर्न भ्याउँदिन नभन, ए धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, ए धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, ए धर्म कर्म पुण्यको काम गर्न भ्याउँदिन नभन। बोली सच्चिदानन्द भगवानको, सबै दानवीरहरूको।
जय हो, जय हो,
बोलो आदिशक्ति भगवती माताको, श्रीमद्देवीभागवत महापुराणको, कैलाश अधिपति भगवानको
जय हो, जय हो।
जय जय श्री राधेश्याम। शृण्वतो सम्प्रवक्ष्यामि पुराणानि मुनीश्वर, यथा श्रुतानि तत्त्वेन व्यास सत्यवती सुता। यस्तो किसिमबाट जब सुतजीले पुराणको महत्त्व बताउने क्रममा 18वटा पुराणको परिचय दिनुभएको छ। यो 18वटा पुराणहरू अन्य पुराणहरूमा दुर्लभै भेटिन्छ। कति श्लोक छन्, के छन्, सबैको नामहरू कता कति पुराण मात्रै छ, सबै पुराण पाइँदैन, तर देवी भागवतमा लेखिएको छ। जसमध्ये देवी भागवतको महत्त्व बताउनु भयो र देवी भागवतको महत्त्व बताए पश्चात अन्य पुराणहरूको पनि व्याख्या गर्नुभएको छ।
18 पुराणको नाम श्रवण गर्नाले पनि मुक्ति प्राप्त हुन्छ, सुनेको फल प्राप्त हुन्छ 18 पुराणको। मद्वयं भद्वयं चैव व्रत्रयं वचतुष्टयम् अनापलिङ्गकोष्कानि पुराणानि पृथक पृथक। यहाँ बताउनु भएको छ मद्वयं, मबाट दुईवटा पुराणहरू बनेका छन्, मत्स्य पुराण र मार्कण्डेय पुराण। भद्वयं, भबाट दुईवटा पुराण बनेको छ, भविष्य पुराण र भागवत पुराण गर्दा चारवटा भयो। ब्रत्रयम, ब्र शब्दबाट तीनवटा पुराण बनेको छ, ब्रह्म पुराण, ब्रह्माण्ड पुराण र ब्रह्म वैवर्त पुराण गर्दा 4 3 7वटा भयो। त्यस्तै किसिमबाट वचतुष्टयम, बर वबाट अलगै वा यहाँ वायु पुराण, विष्णु पुराण र वराह पुराण गरिएका पुराणहरू बनेको छ। त्यस्तै किसिमबाट अबाट अग्नि पुराण, नामबाट नारद पुराण, अनि त्यस्तै किसिमबाट पद्म पुराण, लिङ्ग पुराण गरेका 18वटा पुराणहरूको व्याख्या गर्नुभएको छ। 18वटा पुराणको नाम बताउनु भयो। के के रहेछन् 18वटा पुराण, ध्यान दिएर सुन्नुहोस्, फेरि पनि मैले भन्छु यहाँहरूलाई। मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, भागवत पुराण, ब्रह्म पुराण, ब्रह्म वैवर्त पुराण, ब्रह्माण्ड पुराण, वामन पुराण, विष्णु पुराण, वायु पुराण, वराह पुराण र अग्नि पुराण अनि नारद पुराण, पद्म पुराण गरिएका 18वटा पुराणहरूको नाम बताउनु भयो। त्यस्तै किसिमबाट 18वटै उपपुराणहरू छन्। ती उपपुराणहरू के के हुन् भन्ने यहाँहरूलाई लागेको होला जिज्ञासा। त्यस्तै किसिमबाट 18 उपपुराणमध्ये सनत कुमार पुराण प्रथम हो, नरसिंह पुराण, त्यस्तै किसिमबाट नारदीय पुराण, शिव पुराण, दुर्वासा पुराण, कपिल पुराण, मनु पुराण, उशना पुराण, वरुण पुराण, कालिका पुराण, साम्ब पुराण, नन्दी पुराण, सौर पुराण, पराशर पुराण, आदित्य पुराण, महेश्वर पुराण, भागवत पुराण, यो 18वटा उपपुराण बनेको छ। यहाँ भागवत उपपुराण भनेर राखिदियो। यहाँ भागवतमा जाँदाखेरि देवी भागवतको पुराण उपपुराण राख आउँदैन। भागवतलाई त्यो भागवत र यो भागवतमा कुनै भेद नै छैन, त्यसैले भागवत एउटै भागवत हो। देवी भागवत र श्रीमद् भागवतमा कुनै भेद छैन, एउटै भागवत हो। किन भन्दा श्रीमद् भागवत पुरुष परक छ भने देवी भागवत प्रकृति परक छ। साँच्चीकै उपासना गर्ने व्यक्तिहरूको लागि देवी भागवत राधाको पुराण हो भने श्रीमद् भागवत कृष्णको पुराण हो। जबसम्म देवी भागवत श्रवण गरिँदैन तबसम्म राधाको भक्ति पनि जाग्दैन। किन भन्दा राधाको व्याख्या पनि श्रीमद् भागवतभरि खोज्ने पनि कहीँ पनि छैन, राधा शब्द नै छैन। तर देवी भागवतमा राधाको पनि बडो धेरै दिव्य व्याख्या छ। नवस्कन्धमा राधा मात्रै नभएर लक्ष्मीको सबै जय, त्यस्तै सावित्रीको, सरस्वतीको सबैको व्याख्या छ। त्यसैले प्रकृतिको पुराण पनि हो। यो भागवत र ऊ भागवतमा कुनै पनि भेद छैन। अहिलेसम्म 28वटा व्यासहरू हुनुभयो। हरेक व्यासले, अब ध्यान दिएर सुन्नुहोला, हरेक द्वापरमा एउटा व्यासको उत्पत्ति हुन्छ। अहिलेसम्म सत्य, त्रेता, द्वापर, कलियुग गरेका 28वटा युग गएछन्। हेर्नुहोस्, यो चतुर्युगको 28औं प्रक्रिया हो। यो युग भर्खरै सकिएको द्वापर र कलियुग लागिसक्दाखेरि 28वटा व्यास उत्पत्ति हुनुभएछ। 28 पटक सत्ययुग गएछ, 28 पटक त्रेता युग गयो, 28 पटक द्वापर युग गयो, 28 पटक कलियुग आयो। त्यसमध्येको अन्तिम द्वापर युगको को थियो भन्दा कृष्ण द्वैपायन नामरेका व्यास हुनुहुन्थ्यो। यस्तै किसिमबाट पहिलो व्यास भनेको, पहिलो द्वापर युगको व्यास भनेको स्वयं ब्रह्मादेव हुनुहुन्छ। दोस्रोमा गएर प्रजापति, तेस्रोमा गएर शुक्राचार्य, चौथोमा बृहस्पति, पाँचौमा सूर्य, एवं प्रकारबाट 28वटा व्यासहरू हुनुभयो। अन्तिम कृष्ण द्वैपायन नामरेका व्यासले सबैभन्दा पहिला यो श्रीमद्देवीभागवत व्यासेन कृत्वति शुभं पुराणम सुकाय पुत्राय महात्मने यत। सबैभन्दा पहिला व्यासले आफ्ना पुत्र शुकदेवलाई श्रवण गराउनु भएको छ, पढाउनु भएको छ। श्रीमद् भागवत शुकदेवले वाचन गर्नुभएको छ, यहाँ श्रवण गर्नुभएको छ। व्यासले आफ्ना बाबासँग ज्ञान लिनुभएको छ।
शुकदेवका बाउले वाचन गरेको पुराण देवी भागवत। तर यता सुन्ने श्रोताको दृष्टिकोणले हेर्ने हो भने राजा परीक्षितका छोराले फेरि सुन्ने काम गर्नुभएको छ। अयो निजेनाथ भूत बुद्धिना वै श्रुतं मया तत्र महाप्रभावम्। अयोनिज पुत्र हुनुहुन्थ्यो शुकदेव स्वामी। उनै शुकदेव स्वामीले यो वाचन, यो पाठ गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, पहिला सुरुमा पढाउनु भएको छ शुकदेव स्वामीलाई। त्यसैले श्रीमद्देवीभागवत नाम गरेको शास्त्रको बडो दिव्य व्याख्या छ, बडो दिव्य महिमा छ। जसले श्रीमद्देवीभागवत श्रवण गर्दछन् भने स्वत भगवतीमा उनीहरूको मन जान्छ जान्छ, भक्ति पनि प्राप्त गर्दछन्। आद्य शक्ति माताको कृपाद्वारा संसारका सबैभन्दा दुर्लभ दुर्लभ आदि चिजहरू पनि प्राप्त हुन्छ। या निर्गुण हरिहरादि विराप्य लभ्या विद्या सतां प्रियतमाथ समाधिगम्या सा तस्य चित्तकुहरे प्रकरोति भावं या संशृणोति सततं सतु सती पुराणम। जसले यो श्रीमद् भागवत श्रवण गर्दछन्, जसले हरिहरलाई पनि नमिलेको भक्ति, हरिहरलाई पनि नमिलेको प्रेम, भगवतीको प्रेम, भगवतीको कृपा जसले श्रीमद्देवीभागवत श्रवण गर्छन् तिनीहरूले प्राप्त गर्दछन्। भने यस्तो किसिमबाट सोनका ऋषिश्वरहरूलाई सुत पौराणजीले दिव्य ज्ञान दिँदै दिँदै आउनुभयो। र सबैभन्दा पहिला शुकदेवलाई किन अयोनिज पुत्र भनियो भनेर ऋषिहरूले प्रश्न गर्नुभयो। किन अयोनिज भन्नुभयो? अयोनिजस्तया प्रोक्तास्तथा चारणिक सुख सन्देहोस्ति महास्तत्र कथयाद्य महामते। अयोनिजको अर्थ के हो? अयोनिजको अर्थ हुन्छ कुनै अङ्गबाट नजन्मेको व्यक्तिलाई अयोनिज भन्ने गरिन्छ। योनिबाट नजन्मेको व्यक्ति। शुकदेव कसरी जन्मनु भयो भनेर सोध्नु भएछ। यही सोध्ने क्रममा प्रश्न गरिसकेपछि शुकदेव शौनकादिश्वरले सुत पौराणीजीलाई, शौनकादि ऋषिहरूलाई बडो दिव्यताका साथ ज्ञान दिन थाल्नु भएको छ। एकचोटिको कुरा हो, व्यास महाराजले आफू एक्लै हुनुहुन्थ्यो, घरमा कोही पनि थिएन, व्यासले पनि विवाह गर्नुभएको थिएन। यही समयमा व्यासका मनमा विभिन्न किसिमका विचार आयो, सन्तान प्राप्त गर्ने इच्छा जाग्यो। कसरी भनेदेखि एउटा दुईटा चराका पन्छी रहेछन्, ती चराका पन्छीले लिएर आउँदै आफ्ना बालबच्चाहरूलाई पालन पोषण गरेको देख्नु भएछ। पन्छीभित्र पनि त्यस्तो प्रेम देख्नु भएछ। अर्को माउ पन्छीले लिएर आएर चल्लाहरूलाई लिएर आएर आफ्नो दानाहरू खान दिएको, उनीहरूको पालन पोषण गरेको, भरण गरेको यस्तो किसिमको परिदृश्य देख्नु भएछ व्यासजीले। यसो हेर्नुभएको विचार गर्दा गर्दै बडो आनन्द लागेछ। चराचुरीमा पनि यस्तो प्रेम हुँदो रहेछ, यति माया हुँदो रहेछ, स्नेह हुँदो रहेछ, यिनीहरूको पनि बडो दिव्य प्रेम रहेछ, यिनीहरूमा पनि एउटा पारिवारिक सम्बन्ध हुने रहेछ भनी म त एउटा मानव, तर मानव भएर जन्मेर पनि मैले विवाह गरिनँ भनेर तिनीहरूलाई हेरेर आफ्नो परिवारको तुलना गर्न थाल्नुभएछ, आफूलाई मूल्याङ्कन गर्न थाल्नुभएछ। पन्छीमा त यो प्रेम छ भने साँच्चीकै मानवमा सन्तान हुने हो भने कति प्रेम हुन्थ्यो होला। अनि विचार गर्नुभयो, मेरो त सन्तान पनि छैनन्। हुन पनि हो, शास्त्रले के भनेको छ भने गृहस्थीका घरमा सन्तान अनिवार्य रूपमा हुनुपर्छ भनेर बताइएको छ। गृहस्थी भएर सन्तान भएन भने त्यो गृह गृह हुँदैन, त्यसैले पनि सन्तान त आवश्यकता हो भन्ने किसिमको विचार गर्नुभयो र मनमा नै एउटा शास्त्रको शब्दलाई चिन्तन गर्न थाल्नुभएछ। अपुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च नैव च। अब यहाँ के भन्नुभयो भने अपुत्रस्य गतिर्नास्ति, जसको सन्तान छैनन् उनीहरूलाई स्वर्ग प्राप्त हुँदैन भने भनिदिनु भएछ। अब सन्तान नभइकन स्वर्ग प्राप्त नहुने हो र भन्दा हाम्रो श्रुति परम्परा बडो दूरदर्शी छ। आजभोलि त समाजले यो विषयलाई स्वीकार गर्दैन र छोरीको पनि उत्तिकै भूमिका छ, छोराको पनि उत्तिकै भूमिका छ। भौतिक जीवनयापन गर्नको लागि, पारिवारिक सुख भोग गर्नको लागि छोरा र छोरीमा बरु छोरीले बढी सहयोग गर्छन्, छोराले त्यति गर्दैनन्। तर पैतृक ऋण तिर्नको निमित्त भने छोराकै बढी महत्त्व बताइएको छ। क्रियाकर्म आदि इत्यादि गर्नको लागि, पिण्डदान गर्नको लागि छोराको बढी महत्त्व बताइएको छ। र छोरीको पनि महत्त्व नबताएको होइन। छोरीको महत्त्व यदि बताउँथेन भने त छोरीको छोरोलाई यति ठुलो स्थान दिएको छ भान्जालाई, नातिलाई भनिसकेपछि त छोरी पनि महत्त्व त छ। कसैको छोरी नभइकन त छोरो पनि जन्मिँदैन। तर सन्तानलाई कुन अर्थमा बढी प्रधान मानिएको छ भने पिण्डदान आदि कर्मको लागि भनेर मुख्य प्रधान मानिएको छ। त्यसै कारणले गर्दा पिण्डदान गर्नको लागि किन छोरा त चाहिन्छ, सन्तान त चाहिन्छ। यही किसिमबाट सोच्न थाल्नुभयो अनि विचार गर्नुभयो, आतुरे मृत्युकालेपि भूमि शय्या गतो नर करोति मनसा चिन्तम दुखिता पुत्र वर्जित। त्यति मात्रै होइन, यदि म मरिहाले भने पनि अन्तिम समयमा आतुरे मृत्युकालेपि मर्ने बेलामा पनि भूमि शय्या गतो नर, भूमिमा सुतेका बेलामा, छरपटिरहेका बेलामा, आत्तिरहेका बेलामा यदि छोरो भयो भने, सन्तान भयो भने बाबा के खान्छौ, के लाउँछौ, के गर्छौ, तिमीलाई कतै गाह्रो भयो कि पीडा भयो कि बाधा भयो, कहीँ दुख्यो कि ज्यान मारिदिनु पर्यो कि भनेर सोध्ने गर्छन् छोराहरूले। तर मेरो त सन्तान पनि छैन, अब मलाई कसले पालन पोषण गर्ने, कसले हुर्काउने, कसले मेरो सेवा गर्ने भनेर यस्तो किसिमबाट चिन्तन गर्न थाल्नुभयो। धनम मे विपुलम गेहे पत्राणि विविधानि च मन्दिरम सुन्दरम चैतत कोस्य स्वामी भविष्यति। धनम मे विपुलम गेहे, मेरो घरमा अथवा सम्पत्ति पनि छ, धन पनि छ, तर यो मरिसकेपछि, म मरिसकेपछि यो धनको सदुपयोग कसले गर्ने, त्यस्तो व्यक्ति पनि छैन। भनिसकेपछि सन्तान त अब चाहिन्छ, के गर्ने होला भनेर चिन्तित भएको बेलामा, त्यही बेलामा नारद मुनि डुल्दै डुल्दै घुम्दै घुम्दै जहाँ व्यासजी चिन्तित भएर बस्नुभएको थियो त्यही स्थानमा आउनुभएछ। आएर नारद मुनिले सोध्नुभयो, चिन्ता तुरोसी कस्मात् त्वं द्वैपायन वदस्व मे श्रुत्वा त कुशल प्रश्नं प्रपच्छ मुनिसत्तम। मुनि आउनु भएर भन्नुभयो, हे व्यासजी के भयो, किन झोक्राएको, पुरपुरामा हात लगाएर बस्नुभएको छ, चिन्तित देखिनुहुन्छ, किन चिन्तित हुनुहुन्छ, के कारण पर्यो, कसैले हजुरलाई केही दुःख दियो कि, कसैले पीडा दियो कि? यो चिन्ता भनेको भौतिक चिन्ता जस्तो देखिँदैन, यो केही न केही आध्यात्मिक चिन्ताको कारणले नै हजुरको मुख मलिन भएको छ। भौतिक चिन्ताले त्यति मुख मलिन हुँदैन, आध्यात्मिक चिन्ता पर्यो भने अनुहारमा छुट्टै किसिमको अँध्यारोपन आउँछ। गोरो मान्छे, सेतो मान्छे पनि त्यो भित्र आध्यात्मिक चिन्ता छ, पारिवारिक चिन्ता छ, कुनै किसिमको चिन्ता परेको छ भने उसको दृष्टि नै फरक पर्न थाल्छ, उसको अनुहारले त बताइरहेको हुन्छ। त्यसैले केही न केही चिन्ता अवश्य छ, के भयो भन्नुहोस् भनेर सोध्नु भएछ। व्यासले भन्नुहुन्छ, सन्तान नभइकन मुक्ति हुँदैनन् भन्ने मैले श्रुतिको वचन सुनेको छु। मेरो सन्तान छैनन्, सन्तान प्राप्तिको लागि कुन देवताको आराधना गर्नुपर्दछ, मैले कसरी सन्तान प्राप्त गर्ने हो, मैले त यो कुरा जान्न सकिनँ, लौ न मलाई ज्ञान दिनुहोस्। कहिले कता नै आफू ज्ञानी भए पनि अर्काले आएर उपदेश दिनुपर्ने अवस्था हुन्छ, त्यस्तो ठाउँ हुन्छ। जान्दा जान्दै पनि अर्काले दिएको उपदेश अनुसारको प्रयोग गरिन्छ, आफूलाई त्यो बोध हुँदा हुँदै पनि त्यो कर्म गर्न सकिँदैन। यही कुरा भयो व्यासजीलाई पनि। अनि व्यासजीलाई नारद मुनिले सम्झाउनुहुन्छ, चिन्ता नगर्नुहोस्। पराशर्य महाभाग यत्त्वं पृच्छसि मामिय त्वामेवार्थं पुरा पुष्ट पित्रा मे मधुसूदन। जुन चिन्ता हजुरलाई परेको छ त्यही चिन्ता मेरा पिता ब्रह्माजीलाई पनि परेको रहेछ।
ब्रह्माजीले पनि कसको आराधना गरौँ भन्दै भन्दै खोजेर हिँडिरहेका बेलामा भगवान विष्णुसँग पुग्नु भएछ। एकचोटि कुरा हो, भगवान विष्णुसँग गएर सोध्नु भएछ, हे भगवान, हजुर त नारायण हुनुहुन्छ, हजुरभन्दा अगाडि संसारमा कोही पनि थिएन, हजुरभन्दा पछाडि पनि कोही छैन, तर हजुरले कसको ध्यान गरिरहनु भएको छ, कसको चिन्तन गरिरहनु भएको छ, मैले यो जान्ने इच्छा राख्दछु। कसको ध्यान गर्नुभएको छ प्रभु भनेर सोध्नु भएछ गएर ब्रह्मदेवले। भन्दा विष्णुले भन्नुहुन्छ, मभन्दा पनि पर कोही शक्ति छ। भगवान विष्णुले भन्नुभएछ, मभन्दा पनि पर कोही शक्ति भएर त मैले चिन्तन गरेको हुला। कसरी भन्दा अगाडिको समयमा, सुरुको समयमा, आदिकालको समयमा यो संसार पुरै जलमग्न थियो। यो जलमग्न संसारमा जल पनि अडिनको लागि केही तत्त्व चाहिन्छ, त्यसै त जल पनि अडिँदैन। म जलमाथि शयन गरेको थिएँ। बटस्य पत्रस्य पुटे शयनम, बरको पातमाथि शयन गरेको थिएँ, सानो सूक्ष्म रूप धारण गरेर। त्यो बरको पात जलमा थियो, त्यो जलको आधार के हो त्यसको विषयमा मैले चिन्तना गरिरहेको छु भन्नुभएछ। त्योभन्दा तल पनि अरू केही न केही छ भनिसकेपछि मभन्दा पनि पर कुनै अर्को दैविक शक्ति छ, दैविक शक्ति छ। को हुनुहुन्छ त भगवान भनेर सोद्धाखेरि ब्रह्माजीलाई भन्नुभएछ, आद्य सती हुने भगवती जगदम्बिका दुर्गा माता हुनुहुन्छ, जसको शक्ति अनन्त छन्, जसका गुणहरू अनन्त छन्, जसले सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने, तिनै कर्म गर्ने खालकी हुनुहुन्छ। उहाँको नै बारम्बार हामीले आराधना गर्दछौँ। तस्मान्नाम स्वतन्त्रोऽस्मि शक्त्याधीनोऽस्मि सर्वथा, त्वमेव शक्ति सततम ध्यायामि च निरन्तरम। तिनै शक्तिको उपासना गर्दछु, बारम्बार मैले ध्यान गर्दछु भन्नुभएछ। हेर्नुहोस्, त्यसैले हामी शक्तिपीठमा छौँ। यो शक्तिपीठमा ब्रह्मा आदि गरेका देवताहरू भगवान विष्णुलाई पनि अनिवार्य रूपमा आवश्यक पर्ने शक्ति हो। तर आजभोलि हामी संस्कार र संस्कृतिको लैलैमा कता कता बगिन थालिरहेका छौँ। विभिन्न सम्प्रदायको रूपमा हाम्रो अस्तित्व बिर्सिएका छौँ हामीले। याद गर्नुभएको छ, हाम्रा थुमथुमका देवी देउरालीहरूमा आजभोलि मान्छे जान छोड्यो। यो कसले बनायो? यो हामीले हाम्रो कुल धर्म त्याग गरेका छौँ। एउटा कुरा ध्यान दिएर सुन्नु, हाम्रो कुल धर्म हामीले त्याग गर्न थालेका छौँ। यो कुल धर्म सबैभन्दा ठुलो धर्म हुन्छ। कुल धर्मभन्दा ठुलो संसारमा अरू कोही पनि हुँदैन। त्यसैले कुल धर्म त्याग गर्ने काम कसैले पनि नगर्नु। हाम्रा पूजन गर्नेहरू माइका थान थाई के के अनेक किसिमको पूजा गर्ने चलन छ नि, खै त्यो झाँक्रीको पूजन गर्ने चलन थियो, कहाँ गएर हरायो? वायु पूजा गर्ने चलन थियो, कहाँ हरायो? भैर पूजा गर्ने चलन थियो, कहाँ हरायो? त्यस्तै किसिमबाट हाम्रा कतिपय कुलपितृहरूको पूजा गर्ने पद्धति थियो, ती संस्कृतिहरू हराउन थाल्यो। त्यही भएर मान्छेले कुललाई छोडिदियो, कुलले पनि तिनीहरूलाई छोडिदिएर अहिले चाहिँ मान्छे पनि हराउन थाल्यो बिस्तारै। अहिले त लोप हुन थाल्यो, कता कता जान्छन्, कता कता के के भए, मान्छे पनि हराउन थाल्यो। त्यसैले कुल परम्परालाई त्याग्न हुँदैन, छोड्न हुँदैन। यही कुरा ज्ञान दिनुभएको छ। भगवान विष्णुले पनि आराधना गर्नुभएको छ भगवतीको। त्यसैले म पनि स्वतन्त्र छैन, मलाई पनि अभयदान जीवनदान दिनुभएको छ भगवती माताले भन्नुभएछ। कसरी भन्ने समयमा यहाँ कथा बडो दिव्य एउटा कथा बताउनु भएको छ। सोनकाद्री ऋषिश्वरहरूलाई शुद्ध परमाणिले एकचोटिको कुरा हो, भगवान नारायणको पनि शिर छेदन भएको थियो। शिर छेदन भएका बेलामा भगवती माताले आएर शिरलाई जोड्ने काम गर्नुभएको थियो। एउटा प्रसङ्ग दिव्य कथा बताउन थाल्नुभयो। बोलो आदिशक्ति भगवती माताको, जगतजननी दुर्गा माताको। हरे जय जय सरस्वती जय सावित्री जय जय
सरस्वती,
जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय हो। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
हरि जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री।
हरि जय जय दुर्गा देवी जय सावित्री,
जय जय दुर्गा देवी जय सावित्री,
जय जय वेद माता जय गायत्री।
जय जय दुर्गा देवी जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय दुर्गा देवी जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय सावित्री जय सावित्री जय सावित्री जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय जय वेद माता जय गायत्री।
जय हो। जय जय दुर्गा देवी जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय दुर्गा देवी जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय जय वेद माता जय गायत्री,
जय जय वेद माता जय गायत्री। बोलो आदिशक्ति भगवती माता को यतातिर नाच्न खोजे जस्तो लागेको छ, एउटा अझ गाइदिनु पर्यो।
जय हो। बोली सच्चिदानन्द भगवानको राधा रमण भगवानको कति राम्रो फुल फुलेको ए हामीलाई त हैन हजुर देवी मातालाई।
जय जय हो। जय हो।
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर देवी मातालाई। कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर देवी मातालाई। अरे हामीलाई त हैन हजुर देवी मातालाई।
हरे केरा अनार नासपाती सुन्तला र स्याउ, कति राम्रो फुल फुलेको, हे देवीजीलाई भोग लगाउन पखालेर ल्याऊ। कति राम्रो फुल फुलेको, हामीलाई त हैन हजुर देवी मातालाई। कति राम्रो फुल फुलेको, हामीलाई त हैन हजुर देवी मातालाई। कति राम्रो फुल फुलेको, हामीलाई त हैन हजुर देवी मातालाई। अरे हामीलाई त हैन हजुर देवी मातालाई। अरे कति राम्रो फुल फुलेको, हामीलाई त हैन हजुर देवी मातालाई। कति राम्रो फुल फुलेको, हामीलाई त हैन हजुर देवी मातालाई। अरे हामीलाई त हैन हजुर देवी मातालाई। अरे हामीलाई त हैन हजुर देवी मातालाई। हरे कति राम्रो फुल फुलेको, बेली चम्पा सयपत्री कदम्बको फुल, कति राम्रो फुल फुलेको, सुनको थाली भरि देख्दा परेर न भुल। कति राम्रो फुल फुलेको, हामीलाई त हैन हजुर देवी मातालाई। कति राम्रो फुल फुलेको, हामीलाई त हैन हजुर देवी मातालाई। कति राम्रो फुल फुलेको, हामीलाई त हैन हजुर देवी मातालाई। अरे हामीलाई त हैन हजुर देवी मातालाई। अरे कति राम्रो फुल फुलेको, हामीलाई त हैन हजुर देवी मातालाई। कति राम्रो फुल फुलेको, हामीलाई त हैन हजुर देवी मातालाई। अरे हामीलाई त हैन हजुर देवी मातालाई। अरे हामीलाई त हैन हजुर देवी मातालाई। हरे
बोलो आदिशक्ति भगवती माताको।
जय हो।
ल अब बसौँ ध्यानपूर्वक, फेरि हामी कथामा प्रवेश गर्दैछौँ। यसरी भगवान विष्णुको शिर छेदन भएको प्रसङ्ग बताउनु भएको छ। शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो, प्रभु कसरी भगवान विष्णुको शिर छेदन भयो, यो विषयमा जान्ने इच्छा राख्छौँ भनेर सोधेका बेलामा यही बेला भन्नुहुन्छ, एकचोटिको कुरा हो, मधुकैटभ नाम गरेका दानवले भगवानलाई साह्रै दुःख दिए, ब्रह्मादि गरेका देवताहरूलाई दुःख दिने काम गरेछन्। मधु र कैटभसँग ब्रह्माजीको भेट भएछ। भेट हुने बित्तिकै मसँग लड्छस् भन्न थालेछ मधु कैटभले। दानवहरू आत्तिए, छरपटिए, कहाँ जाने कसो गर्ने चिन्ता पर्यो। अनि देवताहरू डराएर अब भगवान विष्णुसँग जानु पर्यो भनेर भगवान विष्णुसँग गइरहेका बेलामा भगवान विष्णु मस्त निन्द्रामा शयन गर्नुभएको, बोलाउनु भयो बारम्बार, बोलाउँदा पनि उठ्नु भएन, ब्युँझिनु भएन। कसैको पनि निन्द्रा ब्युँझाउनु हुँदैन भने भनिएको छ। अब कसरी होला त निन्द्रा भङ्ग गर्ने भन्ने सोच्नु भएछ। त्यही बेलामा ब्रह्माजीले एउटा किराको सृष्टि गर्नुभएछ। हेर्नुहोस्, एउटा किराको सृष्टि गर्नुभयो जसलाई ब्रह्मी नाम गरेको किरा पनि भन्ने गरिन्छ र दिमक पनि भनेर यहाँ चाहिँ नामाङ्कित गरिएको छ। त्यो ब्रह्मी नाम गरेको किरालाई ब्रह्माजीले भन्नुभएछ, यी विष्णुको निन्द्रा खुलेन, यिनी धनुषको ताँदो लगाएर शयन गरिरहेका छन्। यो झोक भन्ने चलाउँथ्यो पहिला पहिला बच्चाहरूलाई राख्ने, कसैले डाँडी भन्ने कपडाको, अर्को चाहिँ बाँसको के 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 बनाउने चलन थियो नि, झोक भन्ने। त्यस्तै तरिकाले भगवान विष्णु शयन गर्नुभएको, आनन्दले सुत्नुभएको, उठ्नुहुन्न। ब्रह्माजीले भन्नुभयो एउटा किरा उत्पत्ति गर्नुभयो र जाऊ र गएर रसी काटिदेऊ, यिनी जेमा सुतेका छन् त्यो रसी चुडालिदेऊ जाऊ।
भन्नुभएछ। उसले बर्मीले भने हुँदैन। किन हुँदैन? दुनियाँ अरू मुसा तार काट्न दुनियाँ भने जाने छस्, तरकारी बिगारिदिने झालपात काट्न जाने छस्, यिनको निन्द्रा भङ्ग गर्न हुँदैन भनेर सोध्नुभएछ, भन्नुभएछ। होइन, शास्त्रले के भनेको छ भने निन्द्रा भङ्ग कथा छेदो दाम्पत्यो प्रतिभेदनम शिशु मातृ विभेदस्य ब्रह्महत्या समस्मृतम। कसैको पनि निन्द्रा भङ्ग गरिदिनु, थाकेर आराम गरेको व्यक्तिको निन्द्रा भङ्ग गरिदिनु, कथा छेदो कथा चलिरहेका बेलामा हो हल्ला गर्नु, यताउता बोल्नु, अनि चाहिने नचाहिने गफ गर्नु, कस्तो छ घरतिरको खबर भन्नु, यताउता गर्न थालियो भने पनि छोराछोरीको गफ गर्ने, यहाँ आएर कान्छो कहाँ छ भन्न थाल्ने गरियो भने चाहिँ के हुन्छ? कथा भङ्ग हुन्छ। कथा छेदो दाम्पत्यो प्रीतिभेदनम, अनि श्रीमान श्रीमतीको सम्बन्ध बिगारिदिने वाला, कसैको प्रेम सम्बन्धलाई फुटाइदिने वाला, ती पनि के हुन् त? त्यो पनि ब्रह्महत्या समानको पाप हुन्छ। अझै सबैभन्दा जघन्य अपराध हाम्रो गाउँघरमा पनि देखिएको अपराध त यहाँ भन्नुहुन्छ, शिशु मातृ विभेदस्य ब्रह्महत्या समस्मृतम। आमा र छोरालाई, बाउ छोरालाई, बच्चा बच्चीलाई छुटाउनेलाहरू त अझै ठुलो महापाप पातकी हुन् भनेर बताइएको छ। आजभोलि हेर्नुहोस् त, बालबच्चालाई 3 वर्षका 4 वर्षका बच्चाहरूलाई छोडेर विदेशतिर जाने आमाहरू धेरै हुनुहुन्छ। त्यस्तो गरियो भने ब्रह्म हत्याको पाप लाग्दो रहेछ। बच्चालाई, शिशुलाई आफ्नो आमासँग बस्नु उसको अधिकार हो, त्यो अधिकारबाट वञ्चित गरियो भने त्यहाँ ब्रह्म हत्याको पाप लाग्छ। त्यति मात्रै होइन, बाबुआमा झगडा गर्छन्, उब्रन्छन्, अनि साना 2 वर्षका 3 वर्षका बालबच्चाहरूलाई बाउ र आमाको मायाबाट बाहिर राखेर, प्रेमबाट बाहिर राखेर दुइटाले डिभोर्स गर्छन्। यसले पनि के गर्छ? बच्चा बच्चीहरूको पाप ती बाबुआमालाई लाग्छ, बच्चा बच्चीहरूलाई छोडेर जानेहरूलाई। त्यसैले यो भनेको ठुलो ब्रह्महत्या समानको पाप हो, मैले गर्दिनँ ब्रह्मादेव भन्नुभयो। तर गर्दिनँ त भन्नुभयो, संसारमा व्यक्तिले धन पायो भने धर्म पनि बेचेर खाँदो रहेछ। धन पायो भने व्यक्तिले धर्म पनि बेचेर खान्छ। धन पायो भने जे पनि गर्छ, आफ्नै बाबुआमालाई पनि परित्याग गर्न सक्छ व्यक्तिले। त्यही कुरा गर्नुभयो ब्रह्मादेवले पनि लोभ देखाउनु भयो अनि भन्नुभयो, होम कर्माणि पार्श्वे च हविर्दानात् पतिष्यति तत्ते भागं विजानीय कुरु कार्यं त्वरान्विता। बरु तिम्रो लागि मैले होम गरेको भाग दिन्छु, त्यो हविषान्य अन्न मैले तिमीलाई दिन्छु। हविर्दानात् पतिष्यति, जुन खस्छ नि बाहिरपट्टि हवन गर्दाखेरि, हाम्रो यहाँ हवन गर्ने ओम प्रकाश गुरु हुनुहुन्छ, हवन गर्दाखेरि जुन चरु खस्छ बाहिर मेखलामा, त्यो चरु चाहिँ टिपेर भित्र हाल्नु मिल्दैन। किन मिल्दैन भन्दा ब्रह्मादेवले यस्तै यस्तै चिजलाई बाँड्नु भएको छ क्या त। ए बर्मीलाई पनि के भन्नु भन्दा त्यो यज्ञ गर्दाखेरि बाहिर निक्लेको भाग छ जुन, त्यो तिमीलाई दिउँला, तिमीले यो काम गर भनिसकेपछि लोभमा परेर अनि अन्तिममा गएर धनुषको त्यो ताँदो काट्नको लागि तयार बन्यो। बर्मी नामहरू किरो गएर किरोटले काटिदिएको थियो रसी। भगवान विष्णुको जुन धनुष थियो त्यो धनुषको ताँदोले जब भगवान शयन गरिरहेको धनुषको ताँदो काटियो, त्यहाँबाट तल झर्नुभयो। झर्ने क्रममा अर्को रसीले गर्दनमा लाग्यो र भगवानको शिर छेदन भयो, विष्णु भगवानको शिर छेदन भयो। हाहाकार उकार मचियो, प्रलय नै भए जस्तो भयो, पृथ्वी कम्पमान हुन थाले, जताततै चिच्याउन थाले, सबै आत्तिन थाले, भयभीत भए, लौन के भयो के भयो भनेर सबैजना रुन थाले, उफ्रिन थाले। त्यही बेलामा गएर ब्रह्मादेवले सम्झाउनुहुन्छ, चिन्ता नगर, अवश्यमेव भोक्तव्यं कालेनो नापित्यं च यत शुभं प्याशुभं वापि दैवकोति क्रमेत पुनः। यो कालको चक्र हो, समयको चक्र हो। यो जसलाई जे जे भोग्न ल्याएको छ त्यो त ब्रह्मा विष्णु महेश्वरले पनि भोग्न पर्छ नै देखाउनु भयो कि यहाँ चाहिँ।
यो जसलाई जे भोग्न परेको छ त्यो त ब्रह्मा विष्णु महेश आदि गरेका देवताले पनि भोग्नु पर्छ, हजुर त सामान्य कुरा हो। त्यसैले चिन्ता नगर देवताहरू, हामी सामान्य छ, आज विष्णुले पनि यो भोग गर्नु पर्यो। अब के गर्ने त भन्दा अब मेरो बचाउने उपाय त छैन, कसलाई बोलाउने भन्दा भगवती जगदम्बिका दुर्गा माताको स्तुति गरौँ भनिसकेपछि आज देवताहरूले गएर भगवती जगदम्बिका दुर्गा माताको स्तुति गरे। नमो देवी महामाये विश्वोत्पत्ति करे शिवे निर्गुणे सर्वभूतेषि मात शङ्कर कामदे। यसरी भगवतीको स्तुति गरिसकेपछि भगवती आउनुभयो, प्रकट हुनुभयो। के भयो भन्दा यस्तो यस्तो भयो, भगवान विष्णुको शिर छेदन भयो, माता लौन अब बचाउनु पर्यो भनिसकेपछि यिनको आफ्नै कर्मले गर्दाखेरि यो शिर छेदन भएको, चिन्ता नगर देवता भन्नुभएछ। कसरी यिनको आफ्नै कर्म भयो भन्दा अगाडि लक्ष्मीले श्राप दिएकी थिइन् विष्णुलाई। किन भन्दा एकचोटिको कुरा हो, लक्ष्मीले भगवान विष्णुको अनुहारमा हेरेर हाँसिछन् बिना कारण। भगवान विष्णुले लक्ष्मीको अनुहारमा हेरेर हाँस्नु भएछ। किन भन्दाखेरि स्त्रीहरूले बढी मेकअप गर्छन्, यसो अनुहार हेर्नुभयो त हेर्दा हेर्दै हाँसो लागेछ, अनि हाँसो लागिसकेपछि हाँस्नु भएछ अनुहारमा हेरेर। आफ्नो अनुहारमा हेरेर हाँसेको कारणले गर्दा अनायासै कुनै बिना कर्म बिना गल्ती केही पनि छैन, त्यत्तिकै हाँस्नुभयो। तर श्रीमान श्रीमती बिचमा ठट्टा गर्न त स्वाभाविक हो, मिल्दथ्यो। मलाई हेरेर हाँस्ने भनेर रिसाउनु भएछ। अनि रिसाएर श्राप दिनुभएको छ, मलाई हेरेर बिना सितै हाँस्ने तिम्रो यो अनुहार छेदन होस् भनेर श्राप दिनुभएछ। अनिऋतम सासम मया मूर्खत्वा मतिलोभता आशौचम निर्दयत्वं च स्त्रीणाम दोष स्वभावजा। स्त्रीहरूको शङ्का गर्ने उपशङ्का गर्ने स्वभाव हुन्छ। त्यही स्वभावको प्रक्रियाद्वारा लक्ष्मी माताले पनि आफूलाई केही गलत गर्दैछन् कि विष्णुले भन्ने कुरा यस्तो किसिमको मनोचिन्तना लिएर श्राप दिनुभयो। त्यही श्रापको कारणले गर्दा यिनको शिरछेदन भएको हो। अर्को कुरा छ, हयग्रीव नामको दानवले साह्रै दुःख कष्ट दिनेवाला छ, त्यसले वरदान प्राप्त गरेको छ ब्रह्मबाट। हजुर जस्तै स्वरूप धारण गरेको व्यक्तिले मात्रै म जस्तो स्वरूप छु त्यस्तै व्यक्तिले मलाई मार्न सकोस्, अरूले मलाई मार्न सक्दैन भनेर वरदान पाएको छ ब्रह्मबाट। त्यो ब्रह्माको श्रापलाई, त्यो ब्रह्माको वरदानलाई सिद्ध गर्नको निमित्त पनि हयग्रीव अवतारको हामीलाई ईश्वर चाहिएको थियो, हयग्रीव भगवानको रूप चाहिएको थियो। त्यसैले भगवानको शिर छेदन भयो। अब घोडाको मन्टो लिएर आएर काटेर जोड्ने काम गर भन्नुभएछ। अब यसले के सिद्ध गर्छ भन्दा भगवतीमा सृष्टि गर्ने शक्ति छ, जसले शिर छेदन गरिएको शिरलाई पनि जोड्ने काम भगवतीले गर्नुभएको छ। जसले मार्न पनि सक्छ बचाउन पनि सक्छ, त्यसलाई ईश्वर मानिन्छ, उसलाई नै ईश्वर मान्ने गरिन्छ, उसलाई नै ईश्वरी मान्ने गरिन्छ। जब यहाँ के गर्नुभयो भगवतीले शिर छेदन भइसकेपछि घोडाको शिर ल्याउन पठाउनु भएर लिएर आएर भगवान विष्णुलाई जोड्ने काम गरियो। बोलो आदिशक्ति भगवती माताको। हरे ब्रह्मा विष्णु महेश्वर शरण पर्नु भो, ब्रह्मा विष्णु महेश्वर
ब्रह्मा विष्णु महेश्वर शरण पर्नु भो।
हे हयग्रीव अवतारको उद्धार गर्नु भो, ब्रह्मा विष्णु महेश्वर शरण पर्नु भो, हयग्रीव अवतारको उद्धार गर्नु भो,
हरे महेश्वर शरण हयग्रीव गर्नु। ब्रह्मा विष्णु महेश्वर शरण पर्नु भो, हयग्रीव अवतारको उद्धार गर्नु भो। हरे ब्रह्मा विष्णु महेश्वर शरण पर्नु भो, हयग्रीव अवतारको
अवतारको उद्धार गर्नु भो, ब्रह्मा विष्णु महेश्वर शरण पर्नु भो, हयग्रीव अवतारको उद्धार गर्नु भो।
ब्रह्मा महेश्वर शरण पर्नु, हयग्रीव अवतारको उद्धार गर्नु भो।
उद्धार गर्नु भो, उद्धार गर्नु भो, उद्धार गर्नु भो,
उद्धार अवतारको उद्धार गर्नुभयो, ब्रह्मा विष्णु महेश्वर शरण पर्नुभयो, हयग्रीव अवतारको उद्धार गर्नुभयो, अवतारको उद्धार गर्नुभयो, हरे हयग्रीव अवतारको उद्धार गर्नुभयो।
अरे हयग्रीव बोलो आदिशक्ति भगवती माताको।
जय हो।
यस्तो किसिमबाट हयग्रीव अवतार नाम गरेको भगवानको रूपले भगवानले रूप धारण गर्नुभएको छ भन्ने सम्मको प्रसङ्ग हामीले यहाँबाट श्रवण गर्यौँ। अब यस पश्चात भगवान युद्धको निमित्त ब्रह्मादि गरेका देवताहरू मधु र कैटभ नाम गरेका, मधु र कैटभ नाम गरेको दानवसँग भगवानको विष्णुको युद्ध चलेको छ। बाँकी यहाँहरूले कथाबाटै दृष्टि गर्न सक्नुहुन्छ। मधु र कैटभ नाम गरेका दुईवटा दानव भगवान विष्णुको कानबाट पैदा भएका दुईवटा दानवहरू थिए। ती दानवहरूले साह्रै दुःख दिए, कष्ट दिए। दानवहरू जब जन्मने सँगसँगै उनीहरूको उत्पत्ति सँगसँगै उनीहरूले उद्दण्ड मचाउन थाले। मधु र कैटभ नाम गरेका दानव आज ब्रह्मासँग जान थाले, दुवैजना प्रस्थान गर्न थाले।
ए मधु, हेर त कति सुन्दर रमणीय।
त्यही त
ए मधु, हामी कहाँ आयौँ यहाँ?
हजुर, खोइ कहाँ हो कहाँ?
कति सुन्दर, कति रमणीय मनुष्यहरू। हे मधु, पक्कै पनि यिनीहरू देवी देवताका गणहरू हुनु पर्दछ। त्यसैले आजबाट र अहिलेदेखि यस मण्डलमा हाम्रो राज चल्नेछ, यानि कि मधु र कैटभको। त्यसैले अब यस पृथ्वीमा कोलाहल, उदण्ड, हत्या, हिंसा, दुष्कर्म आदि पापहरू मच्काउनु पर्दछ। जाऊ हिँड।
हुन्छ दाजु हुन्छ।
ए मधु, कहाँबाट ब्रह्मदेवको आवाज आइरहेको छ? ए ब्रह्मदेव,
होइन तिमीहरू को?
डरायो डरायो। ए ब्रह्मदेव, एउटा कुरा तँलाई चेतना भया, आजदेखि र यस पृथ्वी मण्डलमा मात्र जय जयकार हुनेछ मधु र कैटभको।
होइन
खूब स्तुति गाउँदैछस्, यहाँका मनुष्यहरूलाई भड्काउँदैछस्।
त्राइमाम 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 त्राइमाम।
ब्रह्मादेवले विचार गर्नुभयो, यस्ता मूर्खहरूसँग लड्नु झगडा गर्नु भनेको मेरै लागि हानि हुनु हो।
भाग्यो डरले।
अब जित्न पनि सक्ने अवस्था छैन, हारे भने पनि मेरो कीर्ति त पहिले नै बिग्रिनु भयो। त्यसै कारणले गर्दा त्यहाँबाट ब्रह्मादेव डराएर भाग्नुभयो र भगवान विष्णुको शरणमा जाने निश्चय राख्नुभयो।
हे मधु, अब जाऊ हिँड यस लोकमा भ्रमण गरेर जहाँ जहाँ देवी देवताहरूको गुन्जयमान भएको छ त्यहाँ कोलाहल मच्काउनु पर्दछ।
हजुर दाजु हस्
जाऊ हिँड।
हुन्छ हुन्छ हुन्छ।
मधु र कैटभ नामका दानवले उद्दण्ड देखाउन थाले, जसलाई देखे पनि।
आक्रमण।
त्यही अवसर पारेर यतापट्टि ब्रह्मादेव जानुभयो विष्णु भगवानको सँग, त्राही माम प्रभु, त्राही माम प्रभु भन्दै जान थाल्नुभयो।
त्राइमाम प्रभु, त्राइमाम प्रभु। हे नारायण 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 नारायण, ए भगवान विष्णु बोलाउ न हौ बोलाउ। मलाई कति आपत परिसक्यो, कति विपद परिसक्यो, तपाईँ शेष शयन गरेर बसिरहनु भएको छ।
भगवान नारायण भगवानले निन्द्रा देवीको उपासना गर्नुभएको थियो। उनै निन्द्रा देवीको कारणले गर्दा मस्त निन्द्रामा भएका बेलामा निन्द्रा देवीको स्तुति गर्नुभयो, ब्रह्मादेवले उठाउनुभयो, उठ्नुहोस्, यहाँ मलाई कति आपत छ, कति दुःख परेको छ, हजुर मस्त निन्द्रामा भन्न थाल्नुभयो।
ब्रह्मदेव के भयो र हजुरलाई, किन यसरी आत्तिँदै आउनु भएको छ?
हे नारायण, के भन्नु, मलाई त दुईटा दैत्यहरू आएर लछार पछार गरेर अब तेरो यहाँ बाँच्ने दिन छैन, तँलाई मार्छु भन्न थाले। त्यही भएर म दौडेर हजुरको शरणमा आएँ। मलाई अनि त्यही पनि हजुरकै ती कानेगुजीबाट निस्केका दुईटा दैत्य हेर्नुहोस्, हजुरकै कानेगुजीबाट निस्केका अझ मलाई नै आएर झाक्कल झुक्कल पारेर मलाई यो कमलको उसबाट ढारेर तल झारेर हेर्नुहोस् त, यति दुःख दिने यो बुढेसकालको हड्डीलाई। अरे ब्रह्मदेव, त्यसो त तपाईँ चिन्ता नगर्नुहोस्, तिनीहरूलाई म त लगाउँछु, तर कहाँ छन्? अरे विष्णुदेव, कहाँ छन् कहाँ छन्? मलाई लछार पछार गरे म दौडिहालेँ, तलतिर जलतिर घुमिरह होलान्। यसो हजुर आफै गएर स्वयं हेरी बक्सेस नलाउन प्रभु। अवश्य अवश्य।
यही किसिमबाट जब विष्णुजी ब्रह्माजी आफ्नो धामतिर लाग्नुभयो, भगवान विष्णुले मधु र कैटभको खोजी गर्नुभयो। त्यही बेला मधु कैटभ पनि आफ्नो बल देखाउनको लागि, पराक्रम देखाउनको लागि कहाँ जाऊँ र कसो गरौँ भनिरहेका बेलामा त्यही बेलामा आउँदा भगवान विष्णु ब्रह्मादेवको भेट भयो।
अरे मधु।